राति भएको भए यस्तो झिलिमिली हुन्छ हो। रातिको म तपाईँहरूलाई देखाउँछु फुट।
साथै स्वास्थ्य पनि सुधार हुन्छ। दोस्रो रहेको छ तपाईँ कसैसँग माया प्रेम गर्नु।
धेरै भिड छ गाइज होइन, टाढा छ। म चाहिँ यतैबाट फर्किनु पर्ला जस्तो छ।
नारायणको भ्लग चलेकै छ।
ए चलिरहेछ, अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। Welcome back to my new video guys. म चाहिँ टक्क लाएर अहिले होइन बेडा बाबामा छु। अनि मैले बेडा बाबाबाट टक्क भ्लग स्टार्ट गरिसकेँ होइन। अब यहाँ चाहिँ खतरा भिडभाड चाहिँ छैन होइन, तर भिडभाड भिडभाड नै हो। बेडा बाबा भनिसकेपछि भिडभाड त भिडभाड नै हुनेछ। यस्तै यस्तै चलिरहेको छ गाइज होइन। म चाहिँ भर्खरै संजोगले भन्ने के भन्ने आउन मन त हामीलाई पनि थियो होइन, तर टाइम नपाएर त्यस्तै भइरहेको थियो। टक्क लाएर संजोगले चाहिँ भेट भयो बेडा बाबासँग होइन, दर्शन गरियो भनौँ। अनि यसो टोलाएर बसिरहेको थिएँ चोकतिर, टक्क लाएर यसो टिप लायो बेडा बाबाको। ल ठिक छ नि त हिँड्यौँ भनेर म चाहिँ टक्क बेडा बाबा आएकै छैन। यहाँ चाहिँ पुरा चलपल चलपल नै छ, मान्छेहरूको चलपल देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अरू त्यस्तै हो गाइज होइन। तपाईँले अहिलेसम्म च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने ड्याममा आएर सब्सक्राइब ठोकिदिनु होला गाइज, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला सबैले होइन। म चाहिँ तपाईँहरूलाई यसो बेडा बाबा घुमाइदिन्छु है त। सर र बेडा बाबा घुम्ने हो आज सर पारामा होइन, बेडा बाबा घुम्ने रमाइलो छ। टक्क लाएर यहाँ चाहिँ होइन अब चस्मा सस्मा चाहिन्छ भने यहाँ चस्मा सस्मा पनि सबै कुराहरू पाउँछ होइन। अनि के जे खोज्यो त्यही पाउँछ कि फेरि बेडा बाबामा होइन, जे खोज्यो त्यही पाउने हो। बिन्दास पारामा तपाईँले चाहिँ टक्क लाएर बेडा बाबा घुम्न आउनु पऱ्यो। अब के कसो होइन, हामीले त घुमिसक्यौँ, तपाईँहरूले घुम्नु पऱ्यो भन्ने कुरो हो। अनि यहाँ स्टलहरू पनि के हो, घरतिर लाङ लाग्यो क्या हो। लगभग लगभग मेला चाहिँ सकिन सकिन लागेको जस्तो छ, अलिक ढिला आइयो होइन आउन चाहिँ। अनि यस्तै छ, त्यही पनि हेरौँ न बेडा बाबा मेला के छ कस्तो छ। टक्क लाएर रमाइलो छ होइन त। आहा यहाँ चाहिँ फेरि के अरे गल्ली गल्ली हुन्छ क्या। अहिले चाहिँ बजार आज अब अन्तिम अन्तिममा आउन लागिसक्यो, त्यो कारणले गर्दाखेरि अलिकति बजार उठि पनि सकेको हुन्छ। नत्र भने पहिलो दोस्रो तेस्रो दिन चाहिँ अति नै भिड हुन्छ क्या, लास्टै भिड हुन्छ। यहाँ यो हिँडिरहेको बाटोमा चाहिँ हिँड्ने ठाउँ हुँदैन के, त्यस्तो भिड हुन्छ होइन। म चाहिँ आउने भन्दा भन्दै भन्दा भन्दै अब त्यस्तै भयो गाइज होइन, के गर्ने होइन। अब आफ्नो पनि त्यस्तै त्यस्तै छ नि त, नत्र भने अति नै भिड हुने ठाउँ हो यो, बाटोमा हिँड्ने ठाउँ हुँदैन। यो चाहिँ हाम्रो धनगढी उपमहानगरपालिकामा पर्छ, 16 समथिङ 16मा पर्छ होला। अलिकति अफरोड छ होइन, माथिबाट आउँदाखेरि चाहिँ हाम्रो उत्तरतिरबाट चौमाला हुँदै आउनुपर्छ झिलबाट। यता चाहिँ पिच छ टक्क किसिमले, चारैतिर बजारै बजार, यतातिर पनि गल्ली गल्ली हो यो, फेरि एउटा गल्ली हो टक्क किसिमले। यहाँ अर्को गल्ली हुन्छ होइन। खासै भिडभाड चाहिँ नरहेछ, त्यही पनि छन चाहिँ छ भनौँ।
होइन घुमिरहेको होइन, टक्क लाएर। मान्छेहरू चाहिँ सबै साथीभाइहरू फ्यामिलीहरू सबै हुन्छ होइन। म चाहिँ एक्लै टक्क किसिमले सरर लाएर एक्लै हिँड्ने हो। अब यहाँ चाहिँ तर्साउने गरेर आउँछ नि त हो। यता चाहिँ अलिअलि भिडभाड भिडभाड छ होइन। आफू चाहिँ के भन्ने, अब एक्लै भएर कता जाने कता जाने भन्ने पनि लाग्छ नि त होइन। यस्तै छ अब भिडभाडमा भन्ने कुरो यस्तै हो, अरू चाहिँ के हुने हो र यहाँ हिँडिदिने हो। तपाईँहरूले चाहिँ अब यसो भिडियोलाई यसो अन्तिमसम्म हेरेर माया गरिदिनु पर्यो। अरू मैले भन्नु केही पनि छैन, तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। यस्तै छ टक्क किसिमले। मन्दिरतिर चाहिँ अति नै भिड छ जस्तो छ अलिकति। यहाँ चाहिँ त्यस्तै भए पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अलिक भिडभाड भिडभाड नै छ, दह्रो किसिमको होइन। माथि चाहिँ योभन्दा माथि मन्दिर नै पुगेर आउने कि यतैबाट फर्किने भन्ने लागिरहेछ। म चाहिँ खासै धेरै हिँड्नै सक्दैन के होइन। यहाँ अति भिड छ फेरि। यहाँ पसलहरू चाहिँ फेरि यहाँ थरी थरी हो होइन, मान्छेहरू आफ्नो आफ्नै किसिमले टक्क लाएर।
पानी खान लाग्दो छैन, पानी कि झोला बाली
मन्दिर चाहिँ ऊ माथि गयो, धेरै भिड छ गाइज होइन, टाढा छ। म चाहिँ यतैबाट फर्किनु पर्ला जस्तो छ। अनि एक्लै भयो नि त, एक्लै भएर जान मन पनि लाग्दैन खासै माथितिर। अनि अब आफ्नो कामतिर पनि अलिअलि फोकस गर्नु पऱ्यो नि होइन। मेन चाहिँ आजभोलि मेन टार्गेट भनेको मेरो अलिकति कामतिर छ के, अनि त्यो कारणले गर्दाखेरि यस्तै यस्तै छ। अनि है के हो दौडाइराख्ने यहाँ फेरि पारामा बच्चाहरूले चाहिँ यस्तो कुरा देख्नै हुँदैन। सरी, ढाका टोपी जलेबी बाई लेडिजको लागि सोरुमै छ, लेडिजको लागि सोरुमै छ अरे के। यस्तै छ, यस्तै छ।
झुम्का 100 रुपियाँ, 100 रुपियाँ, सेल सेल सेल, झुम्का 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
ओहो
बच्चाको घाँटीमा या हातमा यो पत्थर लगाइदिनु भयो भने बच्चालाई कसैले नराम्रो नजरले हेर्दैन, साथै स्वास्थ्य पनि सुधार हुन्छ।
होइन।
दोस्रो रहेको छ, तपाईँ कसैसँग माया प्रेम गर्नुहुन्छ भने रिसाएको छ भने यो बाबाको राशिवाला औँठी दाहिने हातमा लगाउनु भयो भने तपाईसँग रिसाउने व्यक्ति माया गर्नुहुन्छ।
हेलो, के छ बहिनी, ठिक छ? को आएको? ठिक छ
तेस्रो काम, तपाईँको घरमा झगडा परेको छ भने तपाईँ 100 कमाउनुहुन्छ, 200 खर्च हुन्छ भने यसबाट मुक्ति पाउन यो बाबाको राशिवाला पत्थर लगाउनुहोस्, सबै समस्या।
होइन, काममा आएको थिएँ, यसो एउटा भ्लग बनाइदिउँ न भनेर। लगाइदिए, यसो बहिनीसँग भेट भयो होइन। ल है त, अनि ठिक छ, ल त है, ल यस्तै छ। अनि बहिनीसँग एउटा भेट भयो होइन, अनि एक्कासी डोलाइरहेको रहेछ कतातिर अरे क्या। यस्तै छ, यस्तै छ बजार चाहिँ टक किसिमको पाल बजार हो, पाल बजार गल्ली गल्ली हो कि यहाँ फेरि थरी थरी ठाउँ ठाउँमा गल्ली गल्ली, यता पनि उता पनि कति हो कति होइन। अनि यहाँ फेरि माला साला यस्तो होइन, यसो जमानामा खासै साह्रै याद आउँदा कुराहरू हामीले नि पहिला बहुतै बनाएको थियो यस्तो चामलको दानामा टक्क देख्ने। यहाँ ट्याडो स्याडो पनि हानिदिने हो फेरि, सबै यहाँ बेग्लै बेग्लै छ सबै। रमाइलो रमाइलो मेलामा घुम्नुको भनेको रमाइलो बेग्लै हुन्छ फेरि, एक्लै होइन फेरि साथीहरू भयो भने टक्क किसिमले मस्त भइन्छ होइन, यस्तो मजा आउँछ। बेग्लै स्पाइक हुन्छ नि त। अब यहाँ यता पनि गल्ली हो। यहाँ चाहिँ फेरि त्यो दशहरामा त राति 21 गते अति भिड हो कि हुने, खुट्टा राख्ने ठाउँ हुँदैन। आएगा आएगा चस्मा आएगा। ओहो ल यहाँ भनेको फेरि अब तपाईँ के अरे यहाँ इन्टरटेनमेन्ट हो होइन। यहाँ पुरा डान्सिङवाला रहेछ, पुरा डिजे खतरा रहेछ नि त यार। यहाँ त नाचेर धुलै उडाएको रहेछ नि त यहाँ त पुरा खतमै। यस्तो यस्तो छ, यस्तो छ। अब यहाँ भनेको यहाँ त सब बजार लागेको रहेछ। डुङ्गा खेल्नेलाई डुङ्गा, चर्का खेल्नेलाई चर्का, दुइटा। राति भएको भए यस्तो झिलिमिली हुन्छ हो। रातिको म तपाईँहरूलाई देखाउँछु फुटेज, यस्तो बवाल हुन्छ है, मस्त हेर्नुहुन्छ अहिले, यस्तो बवाल हो। भेडा बाबा फेरि हेर्दाखेरि त राति नै रमाइलो हुन्छ नि त, यस्तो खतरा हुन्छ होइन। यहाँ हल्ला गर्ने र खेल्नेको पनि लास्टै भिड हो फेरि, त्यस्तो हो। यहाँ सबैजना सबै आफ्नो आफ्नो तरिकाले होइन, बच्चालाई ठुलोलाई ए यो छ बुढापाका बच्चा सबै आउने, रमाउने, खेल्ने, ए गोला खाने टक्क। रेल पनि छ, रेलको बाटो पुग्दैछ अरे भने जस्तै हो। फुल्छ त गाडी त, रेल त हिँड्यो हिँड्यो, रेल हिँड्यो, रेल हिँड्यो, रेल हिँड्यो। कहाँ हो हाम्रो केपी बाको रेल? त्यत्तिकै बनायो भने कति हुन्थ्यो होला र, यही पनि इन्डियाबाट ल्याएर हो। यस्तै छ, के भन्ने अब होइन। अर्को रेल चाहिँ त्यहाँ छ होइन, यहाँ मिक्की माउस, डुङ्गा, कति कति खेल्ने चिज छ यार। जति घुमे पनि नभ्याउने चिज हो फेरि यहाँ भिडभाड भएको बेला। अहिले चाहिँ मैले सर्टकट सर्टकट तपाईँहरूलाई, अनि अब सर्टकट सर्टकट तरिकाले भनौँ न, झट्टमट्ट मिठो अनि कस्तो लागिरहेको छ त्यही हो। अनि अब मैले फेरि अब प्यासेन्जर पनि हेर्नु पऱ्यो नि त होइन। अनि त्यो कारणले गर्दाखेरि अब होइन नास्ता पसल पनि दह्रो तरिकाले हुन्छ यहाँ, ठुलै हो। अब प्यासेन्जर पनि हेर्नुपर्ने हुनाले म चाहिँ छोटो मिठो भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन। भेडा बाबाको टक्क घुमेर टक्क लाएर टक्क लाएर टक्क 20 रुपियाँ टक्क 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 पारामा त्यस्तै छ। त्यस्तो भयो भने गाइज होइन, मैले भनिहालेँ अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई यसो सब्सक्राइब गर्नु पऱ्यो गाइज होइन। यस्तै यस्तै भ्लगहरू तपाईँहरूले पाइराख्नुहुन्छ मेरो च्यानलबाट, यसो रमाइलो कुराहरू होइन, यसो घुमफिर गरेको डेली भ्लगहरू सबै कुराहरू पाइहाल्नुहुन्छ। च्यानललाई चाहिँ यसो सब्सक्राइब गर्नु पऱ्यो, सबैजनाले माया गर्नु पऱ्यो। त्यही हो, कति बडबड गरिराख्ने गाइज होइन। ठिक छ, यसो हेरौँ अगाडि के के हुन्छ है त। अत्तरिया कोही छ? अत्तरिया
ल
ए चलिरहेछ भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन, के गर्ने?
हस्पिटलबाट घर आएको अवस्था। गुड आएको छैन।
ए चलिरहेछ भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन, के गर्ने?
एउटा
ए चलिरहेछ भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन, के गर्ने?